हेलो गाइजहरू, आज चाहिँ हामी चाहिँ होइन धान रोप्दैछौँ। धानबारी है यो चट्ट। यताबाट कुलो लगाएको छ पानीलाई। अझ धान चाहिँ बबाल रोपिनेवाला छ होइन, खतरै रोपिनेवाला छ है गाइजहरू। ल म चाहिँ आज यो पुरै पानी सानी लगाएँ होइन, पानी लगाएर चाहिँ चटक्क पारेर रेडी बनाएको छु होइन। यतापट्टि पनि छ अर्को बारी, यतापट्टि पनि रेडी भइरहेछ। यता चाहिँ अब रोप्नको लागि ठिक्क भएको छ, पानी सानी हालेर च्याट्ट। त्यहाँ चाहिँ ट्र्याक्टर छ, जोत्दा जोत्दा थकै लाग्यो होइन गाइज, जोत्दा जोत्दा थकै लाएर म चाहिँ अहिले यतातिर यसो फ्रेस हुनलाई जङ्गलतिर टक्क बसिरहेको छु। अनि कुलो लगाएको छ, रेडी भइरह। अब जोतेर नि भ्याइयो लगभग होइन, अझ एकचोटि खनक्क सरर घुमाइदिएपछि चाहिँ सकिन्छ होला। अनि त्यसपछि चाहिँ धान रोप्न सुरु। रोपारहरू आउँदैछन्, रोपारहरू चाहिँ टोकियोबाट आउँदैछन्। एउटा माइला दाई चाहिँ बाउसे गर्छु भन्दै थिए, एउटा माइला दाई आउँदैछन्। अनि अरू चाहिँ खत्राङ खुत्रुङ आउँदैछन् होइन। माइला दाईलाई चाहिँ मैले यो बाउसे बनाउँदैछु होइन, टक्क आँठो साँठो चट्ट मिलाउने स्याट्ट होइन। माइला दाईलाई चाहिँ एकदम प्लेनको टिकट काटेरै मगाएको छु होइन बाउसेको लागि। अरू चाहिँ खेतालाहरू चाहिँ सबै ट्रेनमा आउन भनेर चाहिँ अनुरोध गरिरहेको छु। अरू चाहिँ यस्तै हो गाइजहरू, रमाइलो छ, कुल मौसम छ। हेर्नुहोस् त, ओहो दामी छ, हेर्नु हेर्नु ल हेर्नु त कति राम्रो छ हेर्नु त। यो जङ्गल हेर्नु कस्तो राम्रो छ, चट्ट परेको होइन। ल आज चाहिँ सबै मिलेर चट्टै हो यो रोपेर भ्याएपछि चाहिँ हामी जानुपर्ने हुन्छ कहाँ, खाजा खान। खाजा चाहिँ आजको खाजा सेलरोटी छ है गाइजहरू। अनि माइलो दाईलाई चाहिँ सेलरोटी छैन, किनकि माइलो दाई बाउसे हो नि त। त्यही भएर माइलो दाईको लागि चाहिँ मैले छुट्टै खसीको मासु पनि होइन, सुँगुरको मासु भुटेर रेडी बनाएर राखिदिएको छु। माइलो दाईको लागि चाहिँ एकदम फ्रेस सुँगुरको मासु रेडी छ है माइलो दाई। ल माइलो दाई आउनुहोस्, बाउसे गर्नुहोस्, पैसा कमाउनुहोस् है त माइलो दाई। बाई बाई माइलो दाई।